बुढी, अफिसबाट आउँदा लास्टै धुलो भयो, अब नुहाउन जानु पर्यो।
जाने खोलामा जाने कि समुद्रमा?
हाम्रो घरको बाथरुममा नुहाउँछु नि।
बाथरुममा त पानी नै आएको छैन।
त्यसो भए म बाल्टीको पानीले नुहाउला नि त नि।
बाल्टीको पानीमा त मैले फोहोर कपडा भिजाइदिइसकेँ।
त्यसो भए मैले जगको पानीले हातमुख मात्रै धुउँला नि त।
अनि खुट्टा चाहिँ किन नधुनु नि?
खुट्टालाई म काटेर फालिदिएला नि त नि।
केले काट्ने, बन्चरोले कि खुकुरीले?
तँ धेरै नबोल, मलाई एक गिलास पानी मात्रै ल्याइदे त जा।
कहाँको पानी लिएर आउँ, ढलको कि नलको?
ढलको पानी खुवाएर मलाई मार्ने विचार छ क्या हो? जारको पानी लिएर आजा।
अनि उमालेर लिएर आउँ कि चिसै?
होस्, पर्दैन, केही पनि ल्याउन, छोडिदेऊ।
अनि नचाहिने भए अघिदेखि किन कुकुर भुक्छ झैँ भुकेको हो?
तैँले आफ्नो बुढालाई कसरी कुकुर भन्न सक्छस्?
अनि अर्काको पोइलाई भन्दा त मारिहाल्छन् नि।
अब बढी बोल्ने होइन, चुप लागेर बस त।
बसाउँ कुर्सीमा कि सोफामा कि भुइँमा?
ए, जहाँ बसे नि बस, तर मसँग नबोल।
कति दिन नबोलाउँ, एक दिन कि दुई दिन?
भगवान, कस्ती आइमाईसँग बिहे गराइदियो मेरो।
भगवानले बिहा गराउने भए पण्डितले चाहिँ के गर्छ त?
पण्डितले मासु काट्छ, अब भयो?
पण्डितले मासु काट्ने भए कसैले के गर्छ त?
हे भगवान, कसैले मेरो टाउको काट्छ, मेरो टाउको।
तर तिमी त जिउँदै छौ त।
ए, त्यसो भए तै मार्दैन त।
कसरी मारौ, घाँटी काटेर कि भुँडी फोडेर?
छोडिदेऊ, तैँले मार्नु पर्दैन, बरु म आफै मर्छु।
कसरी मर्छौ, हाम फालेर कि झुन्डिएर?
हेर, तँ धेरै नबोले फेरि म साँच्चै मरिदिन्छु।
कहिले मर्ने, आज मर्ने कि भोलि मर्ने?
तँलाई आफ्नो बुढो मर्दियो हुन्छ जस्तो लाग्छ?
लागेर के गर्नु, अहिलेसम्म त जिउँदै छौ।
तँसँग म एकछिन पनि बोल्नु छैन, यो घरबाट निस्केर गइहाल त जा।
घरबाट निस्केर कता जाउँ, जङ्गलमा जाउँ कि खोलामा?
जता गए नि जा, तर मेरो अगाडि तेरो त्यो थुतुनो देख्नु भएन, जा।
त्यसो भए तपाईँको त्यो आँखा फुटालिदिन्छु नि त।
म चाहिँ अहिले फेरि तेरो त्यो मुख सुख फुटालिदिन्छु नि।
मुख फुटाइदियो भने मेरो यो कोइली जस्तो आवाज कसरी सुन्छौ नि?
मलाई तेरो त्यो आवाज सुन्नु परेको छैन।
त्यसो भए मेरो मुख किन फुटाउनु, म तिम्रो यो कानै फुटालिदिन्छु नि।
हे भगवान, मैले यो धरतीमा शान्ति चाहिँ कहिले पाउँछु होला?
घरमा यस्तै अप्सरा जस्तै बुढी हुँदा हुँदै शान्ति चाहिँ किन चाहियो नि?
अब म साँच्चीकै मर्छु भगवान।
मर्ने भए चुप लाएर मर न त, भगवानलाई किन सुनाउनु पर्यो?
No, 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 no.
बुढो स्वर्गमा पुग्यो होला कि नर्कमा? ल कमेन्ट गर्नुहोस् है तपाईँहरूले, भिडियो कस्तो लाग्यो लाइक कमेन्ट गरिदिनु होला, मन परेमा च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु।